सबैजनामा दर्शकवृन्द नमस्कार। आज कोटेश्वर स्थित ॐ नारायण एकादशी सेवा समाजमा हामी छौँ र हामीसित आज एकादशीको महात्मा सुनाउँदै हुनुहुन्छ पण्डित रत्नदेव आचार्य गुरुबाट हामी एकादशीको महात्मा श्रवण गर्न सक्छौँ।
पौषस्य कृष्ण पक्षे तु एकेम एकादशी भवेत् किं नाम को विधिस्तस्य को देवता तत्र पूज्यते। हे भगवान, पौष कृष्ण पक्षमा परेका एकादशीको नाम के हो अनि त्यो एकादशीमा कुन देवताको पूजा गर्नुपर्ने हो, त्यसका विधि विधान के के छन् त्यो सारा म जान्न चाहन्छु प्रभु भनेर भनिसकेपछि भगवान श्रीकृष्णले भन्नुहुन्छ, के भन्नुहुन्छ भने, हे राजा युधिष्ठिर महाराज, तिमीले बडो राम्रो कुरो सोध्ने काम गर्यो।
जय श्री सीताराम।
यो एकादशीको बारेमा जो पाए त्यसले आजसम्म सोधेको थिएन, तिमीले बडो प्रिय कुरो सोध्ने काम गर हो, त्यस कारणले म त्यो कथा बताउँछु, बडो ध्यानपूर्वक सुन्ने काम गर हो। हे राजन, दक्षिणा सहित गरेको यज्ञले, यज्ञ गरेर दक्षिणा नदी त कसले पठाउँथ्यो है, दक्षिणा सहित गरेको यज्ञले बरु त्यति म खुसी हुन्न होला, जबकि मान्छेले आजको एकादशीको व्रत लिएको होस्, त्यो एकादशीबाट म अत्यन्त खुसी हुन्छु। यदि दक्षिणा सहित यज्ञ गर्दा पनि म त्यति प्रसन्न हुँदै रहन्छु भनेको त्योभन्दा पनि ठुलो चाहिँ यो एकादशी हो भनेर बताउनुहुन्छ। त्यस कारणले अब कुनै कर्म त्रुटि भएको छ भने पनि यो एकादशीको व्रत लिएको कारणले त्यो व्रत पूर्ण हुने काम, त्यो त्रुटि पूर्ण हुने काम गर्छ। बडो ध्यान दिएर सुन्ने काम गर। पौषको कृष्ण पक्षमा जो द्वादशीले छोएको एकादशी, एकादशी दुई किसिमका हुन्छन्, एउटा स्मार्त एकादशी, स्मार्त एकादशी भनेको दशमीले छोएको एकादशी, अनि द्वादशीले छोएको एकादशी भनेको जुन पौष कृष्ण पक्षमा जुन आज परेको त्यही एकादशीको व्रतको बारेमा म तिमीलाई बडा प्रेमपूर्वक बताउने काम गर्छु, बडो ध्यान दिएर सुन्ने काम गर। अनि सबै एकादशीहरूको पनि व्रतमा यो एकादशी सबैभन्दा उत्तम एकादशी हो भनेर बताइन्छ है त। हे राजन, यो किन भनेको थाहा छ? यो किन भने होला त भने पुसको जाडोमा तपाईँ हामी नुहाउन गाह्रै हुन्छ होला है। आज एकादशी नआइदिए भए पनि कमसेकम चिसो पानीले नुहाउनु त पर्दैन थियो है। नुहाउनु पऱ्यो नि चिसो पानीले, व्रत बस्नु पऱ्यो भोकै तातो, मुङको झोल खाएर बस्नु पर्ने ठाउँमा के को व्रत है, त्यही पनि हामीले बस्नु परेको छ व्रत। यो बस्न गाह्रो मान्छे भगवान्ले त्यहाँ कसी लाउनु कडाइ गर्नुभएको छ। यति भनेपछि त बस्छ नि कमसेकम है, नत्र यो जाडोमा दिदी काम थालिसक्नुभयो, म काम नै भजन गाउनु त है। भक्त र भगवानको हो, यसरी तातो लाएर आउनुपर्छ है। आज त सबैजना तातो लाएर आउनु भएको छ है। ए मैले चाहिँ भएको नि गर्मी भएर खोलेर यहाँ आएको छु। यस्तो छ आफूलाई चाहिँ गर्मीको गर्मी हुन्छ, के को तातो हुन्थ्यो, जाडो हुन्थ्यो। त्यसै कारणले सबै एकादशी, तैपनि यो एकादशी अर्कै कथा म तिमीलाई बताउँछु, बडो ध्यान दिएर सुन्ने काम गर। अब उपरान्तमा तिमीलाई पौष कृष्ण पक्षमा पर्ने एकादशीको महत्त्व के छ त्यही बारेमा म तिमीलाई बताउँछु। फेरि तिमीले झुकेर सोध्नु पर्दैन कथा के रहेछ, त्यही बारेमा बताउनुहुन्छ। यज्ञहरूमा अश्वमेध यज्ञ सबभन्दा ठुलो, उहाँ दाइले भन्नुभयो नि अघि है। यज्ञहरूमा अश्वमेध यज्ञ, नदीहरूमा गङ्गाजी ठुलो। कथा बिहानै भक्तहरू भनेर सुनेर आउनु भएको छ हामी यहाँ है। यस्तो गाह्रो कहाँबाट ल्याउनु भयो भने यहीँबाट ल्याउनु भएको छ नि है। नदीहरूमा गङ्गा श्रेष्ठ हुन्छन् हे राजन। व्रतहरूमा चाहिँ एकादशीको व्रत सबैभन्दा ठुलो हो, त्यो पनि 26वटा एकादशी लिन पर्छ वर्षमा। यो चाहिँ एकादशी ठुली, यो सानी भन्न पर्दैन है। यो एकादशी सबभन्दा ठुलो हो, अब कुन छोड्ने है? किन भन्नुहुन्छ भने यो भगवान लक्ष्मी र नारायणले प्रेरित भएको महिना हो कि। तपाईँलाई थाहा छ नि कुन महिनामा भगवानको नाम के हो थाहा छ सबैलाई? वैशाख महिनामा भगवानको के नामले पुकारिन्छ अरे? बारम्बार हो मधुसूदन, ठिक भन्नुभयो। जेठ महिनामा के हो हजुर? के रे? हो त्रिविक्रम। बस ल यसरी भन्नुपर्छ है, सुन्छ हाम्रो माताजीले भन्नुभयो।
छेउछाउ स्याउ नै छैन रहेछ।
अनि असार महिनामा के हो? वामन हो। साउन महिनामा श्रीधर। भदौ महिनामा हजुर, अनि मङ्सिर महिनामा हो, कार्तिक महिनामा हो, अनि असोज महिनामा के हो? ए हो पद्मनाभ, उहाँले भन्नुभयो।
हो, त्यही भएर म झुक्क्याएर सोधेको नि त, म चाहिँ बाटो छुइनँ। अनि पुस महिनामा?
नारायण, लक्ष्मी, लक्ष्मी नारायण,
हो, ए अनि पुस महिनामा सूर्यको नाम के हो?
सूर्य नाम विष्णु,
हो, गुड, उहाँले भन्नुभयो। माघ महिनामा भगवानको नाम के हो? चैतमा?
वसन्त।
हजुर, हो। फागुनमा?
एक दर्जनै केरा दिए हुने रहेछ।
हो। यसरी भन्न सक्नुपर्छ है। उहाँले मेसै भन्नु नि त, मैले चाहिँ झुक्क्याइदिएर सोधेको।
हामीले गुरु हामीले केटाकेटीमा पढ्दा माघे त माधव नाम, फागुने विष्णु चैत्र त वसन्त नाम, वैशाखे महेश्वर, ज्येष्ठ मास त्रिविक्रम नाम, आषाढे बामा शत
हो, ठिक छ, हो हो हो, त्यही त हो, लेख्नु पर्यो है, लेख्नु पर्यो।
14 अञ्चलको कण्ठ गरे जस्तै रहेछ।
कार्तिके त दामोदर।
यसरी कण्ठ गर्नुपर्छ। अहिले भगवान नारायण अनि लक्ष्मी चाहिँ लक्ष्मीको आफ्नै रूपमा हुनुहुन्छ। लक्ष्मी नारायणले प्रेरित भएको महिना यो पुस महिना भनेको। तपाईँ हामी चाहिँ गुरु यो पुस महिनामा शुभ कार्य गर्नु हुँदैन रे भनेर भन्छौँ है।
कलशमा मैले सधैँ गर्ने गरेको छु।
हजुर, एकदम गर्नुपर्छ।
अनि कलशमा सधैँ गरेर आजदेखि चाहिँ एकादशी फेरियो।
हो
हिजोसम्म चाहिँ मोक्षता गर्ने गरेको थियो।
हो हो, त्यसै कारणले हो ठिक्क बेला हजुर आउनुभएछ, राम्रो भयो है।
आजदेखि।
हाम्रो माताजीले पनि भन्नुभयो, हजुरले भन्नुभयो, ल हजुरलाई धेरै धेरै साधुवाद छ है। अनि त्यति भइसकेपछि यस्तो पवित्र एकादशीको महत्त्व, लक्ष्मी र नारायणले प्रेरित भएको महिना भएको कारणले यो महिनालाई चाहिँ महिनाको एकादशी, दुईटा एकादशी छन् है। योभन्दा पछि एकादशी पनि आउँछन्, त्यसका कथा पछि नै भनौँला। अब अहिलेको एकादशी नाम हो सफला। तपाईँहरूले गरेको कर्मको फल चाहिँ सजिलैसँग राम्रोसँग, स भनेको सकारात्मक तरिकाले के राम्रो तरिकाले प्राप्त गर्नुहुन्छ, फलसहितको व्रत हो यो। अरू एकादशीको व्रत चाहिँ निष्काम भावले गरेको निष्काम फल हुन्छ। यो चाहिँ निष्काम सकामले व्रतले पनि निष्कामको फल यसलाई प्राप्त हुन्छ। यो एकादशी चाहिँ सफला एकादशी हो है भनेर बताउने काम गरिन्छ। अनि अब त्यसमा एकदम विभिन्न तरिकाले चाहिँ मिठा चोखा चोखा फलफुल नरिवल आदि अर्पण गरेर भगवानको पूजा गर्ने काम गर्नु, ल्वाङहरू आदि चाहिँ पूजा गर्ने काम गर्नु है। अनि सफला एकादशीमा विशेष गरेर दीपदानको ठुलो महत्त्व छ। दीपदान गर्ने काम गर्नु, दियो बाल्नु, अखण्ड दियो बाल्ने काम गर्नु, यसरी दीपदान गर्ने काम गर्नु। यस एकादशीमा प्रयत्नपूर्वक भए पनि हरिभजन गर्दै गर्दै रातमा जागरण बस्ने काम गर्नु। हरि शरणम प्रभु हरि शरणम, ओम हरि शरणम प्रभु शरणम, हरि शरणम प्रभु हरि शरणम, ओम हरि शरणम प्रभु शरणम, हरि ओम हरि शरणम प्रभु शरणम, हरि शरणम प्रभु। सबले भन्ने ओम हरि शरणम प्रभु शरणम, हरि ओम हरि शरणम प्रभु शरणम।
पूर्व पूजा गरेर एकादशीको जागरण बस्ने काम गर्नु, व्रत बस्ने काम गर्नु। यति भइसकेपछि सबैको मनोकामना पुरा हुन्छ। यस विषयमा एउटा पवित्र कथा म बताउँछु। यस कथाबाट कस्ता कस्ता व्यक्ति तर्छन् भनेदेखि जो जो धर्म छाडा छन्, यो हिन्दू धर्म काम छैन, वैदिक धर्म काम छैन, औ अरू धर्ममा गइयो भनेदेखि कति आनन्द, डलर पाइन्छ, पैसा पाइन्छ, दुनियाँ चिज पाइन्छ। यसरी धर्मलाई परिवर्तन गर्ने व्यक्तिहरू, त्यस्ता व्यक्ति पतित व्यक्ति छन् भने तापनि यो भगवानको पवित्र कथा व्रत बस्नाले उसको कल्याण हुन्छ भनेर बताउने काम गर्नुहुन्छ। जो नारी जो पुरुष, एक पुरुष एक नारी भन्दा अलगमा मन लगाउँछन् त्यस्ता व्यक्तिहरू पनि यो एकादशीको व्रत लिएका छन् भनेदेखि तिनीहरू तर्ने काम गर्छन् महाराज भनेर बताउनु भयो भगवान कृष्णले। यसको बारेमा पवित्र एउटा म कथा बताउँछु। र त कुनै समयमा कस्तो थियो अरे भनेदेखि माहिष्मती नाम गरेको नगरमा एकजना राजा हुनुहुन्थ्यो। उनका चारवटा छोरा थिए। ती चारवटा छोरा मध्येको जेठो छोरो सबभन्दा दुष्ट थियो, जसको नाम थियो लुम्पके। लट्ठक भन्छ नि, काम नगरेको काम नलाग्ने है। हो, कामलाई लुम्पक नाम गरेको छोरो थियो। लुम्पक भनेको शब्द लोभी भनेर पनि लिइन्छ है। त्यस्तो छोरो थियो। त्यो छोरो चाहिँ सबै राजाका तिनै भाइ छोरा राम्रा थिए। त्यो जेठो छोरो सबैभन्दा बदमास थियो। कस्तो बदमास थियो भनेदेखि आफ्नै बाबुको ढुकुटी चोर्ने काम गर्थ्यो, अरूलाई दुःख दिने काम गर्थ्यो, सबैलाई चाहिँ उसले चाहिँ सताउने काम गर्थ्यो, अनि नगरमा गएर चोर्ने काम गर्थ्यो। ओहो, यस्ता छोराले गर्दा राजाको यस नै सबै भनेको कीर्ति नै जान लाग्यो महाराज है। त भगवान कृष्णले यदुवंशी नाश नष्ट किन पार्नु भयो भनेदेखि मेरै जुन कीर्ति फैलेको छ नि, कृष्ण भने त सत्य हो, आनन्द हो, यस्तो कीर्ति फैलेको ठाउँमा मेरै सन्तानले भोलि दुष्कर्म गरे भनेदेखि अब मेरो कसरी गति हुन्छ, मेरो कसरी कल्याण हुन्छ, मेरो संसारमा कसरी कीर्ति फैलिन्छ। त्यसै कारणले अब यसो गर्नुभन्दा बरु ब्राह्मणको श्राप पार्ने हो, यदुवंश झिरिप पार्ने हो भनेर जसरी सङ्कल्प गर्नुभयो, त्यसै गरिकन राजाले पनि विचार गर्नुभयो, ओहो यस्ता दुष्ट सन्तानलाई राख्नुभन्दा त यसलाई जब म निकाला गर्छु देश भनेर विचार गर्नुभयो वैखानस गरेका राजाले। अनि त्यो जब निकालिसकेपछि त्यो छोरा चाहिँ राज्यबाट चाहिँ निकाल्ने काम गर्नुभयो, राज्यच्युत गर्ने काम गर्नुभयो। यो राज्यमा त बस्न पाउँदैन, देश निकाला गर्ने काम गर्नुभयो। हेर्नुहोस् त, राजा यस्ता पो हुनुपर्छ है। जब देश निकाला गर्ने काम गर्नुभयो, देश निकाला गरिसकेपछि अब त्यसले साह्रै दुःख पाउने काम गर्यो। अब जङ्गलमा जान्थ्यो, शिकार गर्थ्यो, अनेक चिज खान्थ्यो, खान हुने पनि खान्थ्यो, खान नहुने पनि खान्थ्यो। एकादशीमा नाम लिनै नहुने चिज पनि खान्थ्यो, भक्त र भगवानको है, यस्ता चिज पनि खाने काम गर्थ्यो। जुन चाहिँ सबैका घरमा शनिबार आएपछि पाक्छ नि है, त्यो पनि खाने काम गर्थ्यो। यस्तो दुष्ट काम कर्म गर्थ्यो है। यति भइसकेपछि तर यहाँहरूकोमा त पाक्दैन, किन भनेदेखि यहाँहरू त बडा दिव्य होइसिन्छ है। त्यसै कारणले यस्ता भक्तहरूको घर हामीले भन्न पनि पाप लाग्छ है। त्यसै कारणले जे पनि खान्थ्यो, जे पनि गर्थ्यो। त्यति गर्दा गर्दै साह्रै दुःख पाउने काम गर्यो। एक दिनको कुरो हो। अब त्यो लुम्पक घुम्दै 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 जाँदाखेरि कुनै समयमा एउटा पिपलको रुखमुनि पुग्ने काम गर्यो। त्यहाँ भगवान लक्ष्मीनारायणको पूजा हुने काम गर्थ्यो। एकादशीको व्रत कथा हुने काम गर्थ्यो। यस्तै ठाउँ थियो कि कहाँ जाने भन्दाखेरि कोटेश्वर नवदुर्गा मन्दिरमा है। घुम्दै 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 आइपुग्ने काम गर्यो, त्यहीँ आउने काम गर्यो। अनि आइसकेपछि साष्टाङ्ग दण्डवत पनि गर्यो। ओहो आहा, नमन गरेका छन् सबैले, कीर्तन गरेका छन् सबैले, भजन गरेका छन् सबैले। भजन र यजन भन्छ। यजन भनेको यज्ञ, भजन भनेको चाहिँ गुणगान गाउनु है। यजनमा चाहिँ नीति नियम चाहिन्छ, विभिन्न तौर तरिका पुर्याउनु पर्छ। तर भजनमा चाहिँदैन। तपाईँले जुठो मुखले गर्नुहोस्, चोखो मुखले गर्नुहोस्, खाँदा खाँदै गर्नुहोस्, जहाँ जाँदा सुकै गर्नुहोस्, बाटामा हिँड्दा गर्नुहोस्। भगवान्ले तैँले मुखमा खाँदैछस् मेरो नाम नलि भनेको छैन है। त्यो खाँदा खाँदै चिप्ल्यो भन्दा गइयो त त्यस नाम नलिएर।
त्यसै कारणले भजनमा कुनै पनि, भजनमा र कथा सुन्नमा कुनै पनि केहीको दोष छैन। हामीलाई जुठो सुतक छ, हामी सुन्दैन होइन भन्दैन, सुन्न पाइन्छ, भजन गर्न पाइन्छ, कीर्तन गर्न पाइन्छ। त्यो नियममा बस्ने पो त। त्यो नियम चाहिँ यजन भनेको यज्ञलाई मात्रै लाग्छ हजुर, भजनमा लाग्दैन। भजनमा केवल उनलाई मात्रै, उनकै ध्यान गर्ने, उनकै चिन्तन, उनकै चाहिँ कीर्तन गर्ने, त्यही हो भजन भनेको। भज्नु है, भजन भनेको भज्नु क्या, भज्नु। त्यसैले भने त्यो भजन गरेको सुन्ने काम गर्यो, कीर्तन सुन्ने काम गर्यो, बडा आनन्द मान्ने काम गर्यो। अब त्यस उसलाई शिकार खेल्न जान पनि मन लागेन, गएको केही पाएन अनि फर्केर आयो। अब केही नलागेपछि के त भने त्यही सहारा। अब रातिभरि त्यहीँ बस्ने काम, त्यही पिपलको रुखमा यसो बस्ने काम गर्यो। उताबाट कीर्तन भइरहेको थियो, अलिक कीर्तन गाइरहेको थिएँ, त्यही कीर्तन सुनेको भरमा पनि अब रातभरि बस्ने काम गर्यो। अब यहाँ कीर्तन गर्ने ठाउँमा के कसले खान दिन्छ र है? यहाँ त कसले चाहिँ खान दिन्छ र है? कि त खाने होइन चाहिँ रसपान अमृतपान गर्ने ठाउँ हो नि। अमृत खाने मान्छेलाई त्यो तपाईँ हामीले बिहान बेलुका खाने त्यो चामल के काम है? यता अमृत खाने हो। अमृत खान चाहिँ यहाँहरू प्रत्येक 15-15 दिनमा आउनुपर्छ है यहाँ है। यहाँ त तपाईँहरूलाई कहिले भोक नलाग्ने गरी पठाइदिन्छौँ हामी है। यस्तो अपूर्व अमृत यहाँ पान भइरहेछ, अमृत बाँडिरहेछ, तपाईँहरू आइरहनु भएको छ, खाइरहनु भएको छ, आफूलाई सुधारिरहनु भएको छ, आफूलाई चाहिँ कमसेकम एक लेभल माथि राखिरहनु भएको छ, विचारलाई शुद्ध पार्नु भएको छ। यस्तो पवित्र भाव छ यहाँहरूमा। त्यस कारणले सबैको कल्याणको लागि चाहिँ नि यो एकादशीको व्रतको बाद जुन कीर्तन, भजन, मनन, चिन्तन, कथा यी सबै चाहिँ नि त्यो लुम्पक नाम गरेको जो देश निकाला भएको थियो राजाको छोरो, त्यसले चाहिँ सुन्ने काम गर्यो। हेर्नुहोस् त, यसरी सुने बित्तिकै राजन त्यो लुम्पकको चाहिँ सबै पाप चाहिँ नष्ट हुने काम गरेका छन्। एक रात सुन्नाले, एउटा एकादशी जुन चाहिँ सफला नाम गरेको एकादशी सुन्नाले त्यो दुष्टको सबै पाप सखा भएर अनि त्यो त के भरे भोलिपल्ट बिहान त उसको अगाडि त दिव्य घोडासहितको एउटा विमान चाहिँ नि आउने काम गर्यो। अनि आइसकेपछि अनि भने त्यो विमान आएका मान्छेले भने राजन, आहा, देशबाट निकालिएको व्यक्तिलाई कसैले आएर राजन भन्दा उसको मन कस्तो भयो होला त। एक दिन सुन्दाखेरि त्यसको सबै पाप नष्ट हुँदो रहेछ भने तपाईँहरू बारम्बार एकादशी सुन्नु भएको छ, त्यही पनि योभन्दा अहिले एकादशी नाम के हो भन्दा हरिशरण है, मोक्षदा है। किनभने मोक्षदा हामी अस्ति नै मोक्ष भइसकेका छौँ, अब किन चाहियो एकादशी एकादशी है, पहिल्यै मोक्ष भएका छौँ है। त्यसै कारणले नभनेको, यहाँ नजानेर नभने हो र। मोक्ष भएको मान्छेले के भन्नुपर्छ, के भन्नु पर्दैन, जानी जानी नभन्नु भयो है। सबैलाई आउँथ्यो, मैले फ्ल्याटै भन्ने, उहाँले छिटो भन्न आएन। अनि विष्णुको नाम प्रत्येक महिनाको भनेको उहाँ त सुनसुई भन्न थाल्नुभयो, महिना अर्डर गरिदिएको हरिशरणम झन्डै झुक्किनु भयो है। तर पनि भन्नुभयो हजुरले, साधुवाद छ यहाँलाई। अब हजुर त गुरुआमा भने हजुर नभने त कसले भन्छ यहाँ है? गुरुआमाले पनि नभन्ने त अरू कसले भन्ने है? खै त गुरु आज ल जय श्याम सुन्दर भगवानको हो। त्यही पनि एक वर्षमा आउनुभयो कथा सुनाउनु। अब अलिक पर यो अलिक अन्याय भयो, तलतिर पनि यसो आउने गर्नु पर्यो है। भक्त र भगवानको हो है। यति भइसकेपछि तर आउनु भएको छ, हामी हजुरलाई नमन गर्छौँ। अनि यस्तो लुम्पक नाम गरेको व्यक्तिलाई एक रातभरिको एकादशीको जागरणको कारणले, कीर्तन सुनेको कारणले, उसले मनमा उसले भनेको पनि होइन बिचरा, सुनेको कारणले त हाम्रो दिदीले कति मिठो भजन गाउनुहुन्छ, तपाईँहरू सुन्दाखेरि आनन्द लाग्छ लाग्दैन? हो, कीर्तनमा त्यति आनन्द आउँछ कि सङ्गीतमा मरेको मान्छेले जुरुक्क उठ्छ अरे, त्यति तागत हुन्छ सङ्गीतमा पनि है। त्यहाँबाट हाम्रो दिदी त स्वरको कोकिलै हुनुहुन्छ, तारादेवी जत्तिकै हुनुहुन्छ, मिठो भजन गाउनुहुन्छ। अनि मैले चाहिँ अहिले आनन्द पाएको छु, किनभने उहाँले गाएपछि म त आज त किताबै लिएर आइनँ। ए हामीले ल्याएर त अल्टर हुँदो रहेछ। भक्त र भगवानको यस्तो पवित्र जुन कथा छ, त्यो कथा बताउँदै बताउँदै लाँदाखेरि अब यिनी भक्तहरूलाई चाहिँ समेट्नको लागि म देवी भागवतको नै थोरै चर्चा गरेर अनि बन्द गरिदिन्छु। त्योभन्दा अगाडि सानो एउटा भजन भक्त र भगवानको हो।